यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong. New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Mathuranath Memorial Nursing Institute, Falakata, 4 वर्षको बिएससी नर्सिङ अनि 3 वर्षे जिएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य।
र विशेष आज यहाँहरू समक्ष हामीले हाम्रो सङ्गठनको तर्फबाट यो जनाउन लागिरहेछौँ, कारण यतिका गरममा रुजी भिजी पानी गाउँ इलाका धुरातिर काम गर्ने आइसिडिएस कर्मचारीहरूले यो पालिको तलब आधी मात्रै पाए। कस्तो खालके सरकारी अधिकारीहरू छ त्यहाँनिर, त्यो जुन चाहिँ चेयरमा बसेको जुन अधिकारी छ उसलाई चाहिँ 50-60 हजार 80 हजार पाउनेलाई 10,000 योपालि खाँदै चलाउँदै गर भन्न मान्छ। तर आइसिडिएसमा काम गर्ने सुपरभाइजर के अरे वर्कर र हेल्परलाई आधी तलब दिएर एकछिन एक दुई दिन पर्खन भन्ने प्रकारले जुन काम गरेको छ, यो नीतिको हामी घोर भर्त्सना गर्छौँ। आइसिडिएसमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको हितमा हामी यो आह्वान गर्छौँ सरकार समक्ष, पैसा तलब भन्ने कुरा सबैलाई समय समयमा जति बेला तपाईँलाई टाइममा नपाउँदा तपाईँलाई रिस उठ्छ र तपाईँ अफिस आउनुहुन्न, त्यस्तै प्रकारले अरूको पनि दुःख बुझेर तपाईँहरूले तलब ठिक टाइममा दिनुपर्छ भन्ने माग हाम्रो पार्टीको तर्फबाट। अनि विशेष यहाँनिर हामीले किन यो कुरा गर्दैछौँ भन्दाखेरि अहिले आशाकर्मी र आइसिडिएसमा कार्यरत जति पनि कर्मचारीहरू छ उहाँहरूले भोग्दै गरेको दुःख अति नै बेसी छ र उहाँहरूले आफ्नो मागको निम्ति जे जे कुरा गर्दैछ त्यो कुरामा सरकारले कुनै ध्यान दिएको छैन। फेरि भएन, यहाँ चाहिँ आशाकर्मी र आइसिडिएस चाहिँ जिटिएकाहरूले हेरेकोले गर्दाखेरि झन् त्यहाँ त फुर्सदै छैन कसैलाई पनि, केही कुरै भन्दैन। र अनि अस्ति भर्खरै निस्केको अध्यादेशले 15 पे कमिसन जुन चाहिँ छ, 15 फिनान्स कमिसनबाट जुन चाहिँ पैसा पञ्चायतलाई आयो, पञ्चायत समितिमा आयो, त्यो फन्ड टाइट फन्ड जसलाई भनिन्छ, टाइट फन्डबाट आइसिडिएसमा पानीको कनेक्सन जोड्नुपर्छ, मेन्डेटरी छ है। पञ्चायत समितिले आइसिडिएस सेन्टरमा पानी जोड्नुपर्छ अनि बत्तीको निम्ति सोलर लाइटको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पालिको अध्यादेशले भनेको छ। तर आजसम्म त्यो कुरा भएको छैन, कसैले यसलाई ध्यान छैन। टाइट फन्डबाट त्यो आइसिडिएस सेन्टरमा पानी लाउनु, कतिवटा सेन्टरमा पानी जोड्यो, अब घरैमा जोडेको छैन भिन्दै कुरा, तर आइसिडिएस सेन्टरमा जोड्ने कुरा हो हाम्रो। र त्यहाँनिर बत्ती चाहिँ सोलर लाइट लगाइदिनुपर्छ भन्ने कुरा छ, त्यो आजसम्म भएको छैन। अनि यो पनि हामीले किन भनिरहेको छौँ भन्दा अब भनेन कोही त छैन, बिचरा आइसिडिएस कर्मचारीहरूले एकताल गएर भन्यो, अफिसरले देखेर लाज हुन्छ, गालाउँछ, गाली गर्छ, के भन्छ भन्ने कुरा पहाडमा चलिरहेको छ। जे होस् अलिअलि भए पनि उहाँहरूले आन्दोलन गर्दैछ। त्यो आन्दोलन पनि अधिकारीहरू जो चाहिँ सत्तामा छ उसले जे जे भन्छ त्यही गर्नुपर्छ, सत्तादेखि बाहिर उसले सोच्नै पाउँदैन। र त्यसले गर्दा हामी यहाँ प्रश्न राख्दैछौँ, 2019मा पश्चिम बङ्गाल सरकारको क्याबिनेट मिटिङमा 3376 जना सुपरभाइजर हुन्छ भनेर स्याङ्सन भएको, त्यो 3376 जना सुपरभाइजर हुनेमा अहिले घरि उहाँहरूले भनेको छ 2954 जना सुपरभाइजर हुने। यो सुपरभाइजरको लिस्ट, यो सुपरभाइजरको लिस्ट, यो सुपरभाइजरको लिस्टमा अहिले घरि 1152को लिस्ट निक्ल्यो, 1152को लिस्ट निक्ल्यो। यसमा तपाईँको पहाडबाट कतिजनाले पाए त्यो आजसम्म पुरा भनिएको छैन। हामीसित डाटा छ, कतिजना पाहाडकोले पाए, जेनरलले कति पाए, एससीले कति पाए, ओबिसीले कति पाए, एससी एसटीले कति पाए। तर हाम्रो भनाइ चाहिँ के हो भने जब चाहिँ 3376वटा भ्याकेन्सीमा चाहिँ 2954वटा भएपछि त्यहाँ चाहिँ एउटा आदेश भनेको छ, त्यसमा 422 जना चाहिँ डिपार्टमेन्टल क्यान्डिडेट जसले चाहिँ आइसिडिएसमा 10 वर्षदेखि काम गर्दैछ उसलाई सुपरभाइजर बनाउनु पर्छ भन्ने आदेश सरकारले तयारी गरेको छ। अनि त्यो आदेशमा यो आदेश हो, यो आदेशमा भनेको छ 422 जना चाहिँ डिपार्टमेन्टल क्यान्डिडेटले सुपरभाइजर पाउँछ। म यहाँ सोध्दैछु कालिम्पोङका जिल्ला आइसिडिएस अधिकारी, दार्जिलिङका जिल्ला आइसिडिएस अधिकारी, 422 जना डिपार्टमेन्टल क्यान्डिडेटको नाम जनताको छेउमा ल्याउनु पर्यो कि आफ्नै भानिज ए आफ्नै भान्जी, साथीको भान्जी, मेरो साली खोजेर हाल्ने हो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ। यो पब्लिक गर्नु पर्यो, जनताको छेउमा आउनु पर्यो। अनि साथै यो जियोले भन्छ, यो केन्द्र सरकारले निकालेको जियोले भन्दैछ 50% 50% of vacancy in the post of supervisor would be filled up by the promotion from the among the Anganwadi workers 10 years experience. अब यो सरकारको नियमले चाहिँ भन्दैछ जसको 10 वर्ष आँगनवाडी वर्कर्समा एक्सपिरियन्स छ उसलाई चाहिँ निक्लिएको टोटल आइसिडिएस वर्करको सुपरभाइजरको जुन पोस्ट छ 3376वटा पोस्ट 2019मा पश्चिम बङ्गालको क्याबिनेटले लिएको डिसिसनमा 3376 भन्दैछ भने यो जियोले चाहिँ भन्दैछ 50% चाहिँ त्यो काम कम्ती पैसामा 10 वर्षदेखि काम गर्नेहरूलाई चाहिँ सुपरभाइजर दिनुपर्छ। यो हेर्नुहोस् है अर्डर, फेरि यहाँ त रिसाइहाल्छ मान्छेहरू, हामीले राम्रो गरेको देख्दै देख्दैन, हामी रातभरि रातभरि खटेको त केही देख्दैन भन्छ, रातभरि खटेको दिनभरि खट, पैसा थापेर खानेलाई चाहिँ सेवा भन्दैन है, तलब थाप्नेलाई सेवा भन्दैन। सेवा चाहिँ जसले भोक भोके गर्छ त्यसलाई चाहिँ सेवा भन्छ। पर्सेन्टेज खाएर हरेक काममा 20% कमिसन थाप्नेहरूलाई चाहिँ सेवा भन्दैन। र म उहाँलाई सोध्दैछु, यो अध्यादेशले भनेको अनुसार 50% चाहिँ आँगनवाडी वर्कर्सहरू जसले 10 वर्षसम्म एक्सपिरियन्स गरेको छ उहाँलाई सोझैसँग प्रमोसन दिनुपर्ने, दिएन, दिएन है प्रमोसन। अब कुरा के आयो भने अब प्रमोसन पनि दिएन। अब यहाँनिर अहिले के देखेको छ भने अहिले भर्खर आँगनवाडी वर्करहरूको इक्जाम भयो, इक्जाम भएपछि त्यसको लिस्ट आएको छ, हेर्दा हुन्छ आफ्नो आफन्त झन्डा बोक्ने चेप्नेहरूलाई मात्रै गर्ने काम जुन गर्दैछ, हेर्नुहोस् है, कोर्टमा केस गर्नु नपरोस्। अगर तपाईँले जहिले तहिले तपाईँको आफन्तलाई चेप्ने हो, तपाईँकै दाजुको छोरीलाई मात्रै नोकरी लाउने हो, तपाईँको सालोलाई मात्रै नोकरी लाउने हो भनेदेखिलाई त अरूले सहला, हामी त केस गर्छौँ नि फेरि। यसले गर्दा आँगनवाडी वर्कर्समा काम पाउने, आँगनवाडी हेल्पर्समा काम पाउने, आशा कर्मचारीले काम पाएकोहरूमा त्यो लिस्ट चाहिँ जनताको छेउमा ल्याउनु पर्छ। फेरि भनेको छ आशा कर्मचारी र आइसिडिएसमा 3% कोटा चाहिँ रिजर्भ एरिया, लोकल एरियाको रिजर्भ हुन्छ भनेको छ। अगर टिस्टामा स्थानीय वर्कर हेल्पर काम गर्दैछ भनेदेखिलाई उसले इक्जाम दिएको छ वर्करको लागि भने त्यो वर्करमा 3% उसको घर त्यही छ भने उसलाई कन्सिडर गर्नुपर्छ, यो बाध्यता छ। तर आज त्यो सब कुरा नगरेर को कोलाई चेप्ने, कस कसलाई के के गर्नुपर्ने काम हुँदैछ, यो हामी विरोध गर्छौँ। साथै यो पनि भन्दै जाँदैछौँ, 8वटा कालिम्पोङ पहाडको जिटिए इलाकामा 8वटा ब्लक छ। यो 8वटा ब्लकमा 300 मानिस बराबर एउटा आशाकर्मी हो, 300 मानिस बराबर एउटा आशाकर्मी हो। र त्यो हिसाबले हामीले आशाकर्मी कति पाउनु पर्ने त्यो कुरा खुलस्त भएको छ। 1470वटा चाहिँ जिटिए इलाकामा आशाकर्मी, 1470वटा चाहिँ आशाकर्मी जिटिए इलाकामा। मैले भनेको होइन, दार्जिलिङ डिएमले भनेको। दार्जिलिङ डिएमले दार्जिलिङमा एउटा मिटिङ गर्दाखेरि भन्यो, पश्चिम बङ्गाल सरकारले र नेसनल हेल्थ मिसनको संयुक्त प्रयासमा जिटिए को 8वटा ब्लकमा 1470 जनाको चाहिँ आशाकर्मी नियुक्ति हुन्छ। ल अब हेर्नुहोस् को कोले पाएको छ। यो आशाकर्मी नियुक्ति गर्नेमा एसडिओ चेयरम्यान हो, सोद्धा हुन्छ को कोले पायो को कोले पाएन। र अब अरू धेरै कुरा म भन्दिनँ, यही कुरा भनेर गएँ। यो आइसिडिएस सेन्टरमा काम पाएकोहरूको यो लिस्ट हो, यो सुपरभाइजरको लिस्ट हो। यहाँ डिपार्टमेन्टल प्रमोसन भएको लिस्ट छैन। पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारको आदेशले भन्छ भ्याकेन्सी भएको 50% चाहिँ प्रमोसन दिनुपर्छ, ह्यान्डिक्यापलाई दिनुपर्छ, विकलाङ्ग छ भने विकलाङ्गलाई पहिला दिनुपर्छ। देखाइदियोस्। मधेस खण्डमा त 4% विकलाङ्गलाई त्यसै पनि इन्टरभ्यू दिने बित्तिकै दिएको छ। पहाडमा कतिजना विकलाङ्गलाई दियो? उल्टा त्यहाँको अफिसरले भन्छ होइन कि तिम्रो इक्जाम अलिक राम्रो भएन। अब राम्रो भयो राम्रो भएन आफ्नो ठाउँमा छ। र म अरू धेरै कुरा भन्दिनँ। अहिले जुन प्रकारले आइसिडिएसमा कर्मचारी जो वर्करहरू छ, हेल्परहरू छ, उनीहरूलाई तलब दिनुमा जुन ढिलाइ गरेको छ त्यसको हामी घोर भर्त्सना गर्छौँ। तलब चाहिँ गरिब मान्छेको कमाइ खाने बाटो छैन, त्यही हो। त्यहीमा बजेट घरको बाउआमाले कति ल्याउँछ, छोरीले आइसिडिएसमा पाएको पैसा ल्याएर घर चल्ने ठाउँ हामी, र आज तलब चाहिँ दिएन भनेदेखिलाई त्यो घरमा अवस्था बिग्रिन्छ। र यसै साथसाथमा यो आइसिडिएस र आशाकर्मी चाहिँ जिटिए अन्तर्गत भएको हुनाले जिटिए को प्रिन्सिपल सेक्रेटरी, जिटिए को प्रिन्सिपल सेक्रेटरीले यहाँ हेर्दा हुन्छ है कति कति तलब भयो तिमीहरूको भनेर लेखेको छ। यहाँ लेखेको छ पहिला लाग्दाखेरि 17,000 पाउँछ, आइसिडिएसले पाउँछ 17,000, आशाकर्मीले पाउँछ 17,000 लाग्दाखेरि। त्यहाँदेखि 5 वर्ष काम गरेपछि 21,000, 10 वर्ष काम पुगेपछि 26,000, अनि 15 वर्ष काम गरिसकेपछि चाहिँ उसको तलब चाहिँ 32,000 हुन्छ भनेर त प्रिन्सिपल सेक्रेटरीले निकालेको आदेश हो।
यो कहिले निकालेको?
यो 13 मार्च 2024,
यो भर्खरै।
13 मार्च 2024 निकालेको प्रिन्सिपल सेक्रेटरीले तलब। अन्त यो आइसिडिएसमा लागू हुन्छ? यहाँ लेखेको छ अनरेयम भनेर,
त्यसको मतलब उहाँहरूले यतिको रकम चाहिँ पाएको छैन।
पाएको छैन, अनरेयम भनेको छ यहाँनिर।
कति पाएको?
र अरूलाई पनि अनरेयम, आइसिडिएसमा काम गर्ने र आशाकर्मीलाई पनि अनरेयम। त्यसो भए यो आदेशमा जुन चाहिँ निस्केको छ सुरुमा लाग्ने बित्तिकै 17,000 देऊ न, आइसिडिएसलाई पनि 17,000, आशाकर्मीलाई देऊ 17,000। 5 वर्ष आइसिडिएस चलेको त यतिका वर्ष भइसक्यो, अहिले त उनीहरूको 26,000 तलब पुग्नु पर्ने, तर आजसम्म पुगेको छैन 26,000। अब कसले बोल्ने यो कुरालाई लिएर? अरूलाई त फुर्सद छैन, अरूलाई त बठाइ गर्नु फुर्सद छैन, ठुलो कुरा गर्नु प्रेसमा राखेर हजार कुरा गर्छ। मैले देखाएँ जिटिए को प्रिन्सिपल सेक्रेटरी निकालेको आदेश दिएको छ यति तलब। र आज हामी सिपिएम पार्टीको पक्षबाट यही भन्छौँ, आइसिडिएसमा काम गर्नेहरूलाई पनि यही प्रिन्सिपल सेक्रेटरीले निकालेको 13 मार्च 2024 निकालेको अध्यादेश अनुसार सबैको तलब बढ्नुपर्छ र मात्रै हामीले न्याय पाएको बोध गर्छौँ। होइन भनेदेखिलाई यो आइसिडिएस र आशाकर्मीहरूले भिक्षा दिएर खुसी नपार, भिक्षा दिएर खुसी नपार। उनीहरूलाई अधिकार चाहिन्छ, अधिकारको सङ्घर्षमा लागेको छ उनीहरू। र यसले गर्दाखेरि म फेरि पनि आह्वान गरेँ, जबसम्म जनसाधारणले, एनजिओले, यहाँ धेरै धेरै जान्ने मान्छेहरू छ, जे पनि बुझेको छ, जे पनि जानेको छ, उनीहरूले यो दुःख पाएको मानिसहरूको पक्षमा आजसम्म बोलेन। र हामी त सिपिएम पार्टी गर्छौँ। सिपिएम पार्टीको जिम्मेवारी गरिब खटिखाने असहाय मानिसको हक हराउँदैछ भने अरू बोलोस् नबोलोस्, सिपिएम पार्टी सबभन्दा अगाडि पङ्क्तिमा आएर बोल्छौँ। र हामी भन्दैछौँ, त्यो तलब काटेर आधा दिएकोहरूलाई अविलम्ब तलब देऊ। जुन आइसिडिएसमा 50%लाई प्रमोसन गर्नुपर्छ सुपरभाइजर भन्ने त्यो कुरा लागू गर्नुपर्छ। र 1470 जना आशा कर्मीहरू नियुक्ति हुनुपर्ने त्यो 1408 छ भने अब एउटा आशाकर्मीले 300 मानिसलाई हेर्नुपर्छ भनेदेखिलाई पपुलेसनको आधारमा अझै बढेर जान्छ। यसले गर्दा यी सम्पूर्ण कुरालाई ध्यानमा दिएर सत्ता पक्षले, जिटिएका अधिकारीहरूले यो कुरालाई लागू गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ।
ल एउटा कुरा बुझ्नु तपाईँले जुन भन्नुभयो नि है, यी कर्मचारीहरूको 17,000 है सुरुमै पाउनुपर्छ भनेर कुरा छ, त्यो अन्त्यमा 15 वर्ष पुग्दाखेरि 32,000सम्म उनीहरूले पाउनुपर्छ, माने उनीहरूले पाएको छैनन् भन्ने तपाईँको दाबी छ।
20 वर्ष नागेपछि त झन् 39,000।
फेरि अझ यी कर्मचारीहरू किन अघि आउँदैनन्, उहाँहरू आफै चाहिँ किन बोल्दैनन् यो बारेमा? तपाईँलाई यो आशा कर्मीहरूले नै यो गुनासो गरेको हो कि यो तपाईँको आफ्नो अब के भनौँ मनगढन्ती कुरा हो यो?
अब यो आफू मन गरेको हो भने चाहिँ किनभनेदेखिलाई जसले चाहिँ गरिब मान्छेको कुरा जिम्मा लिएको छ उसलाई मात्रै थाहा हुन्छ, जसलाई कमिसनमा बसेको छ उसलाई थाहा हुँदैन। र मैले यो त देखाएँ नि त, यो त प्रिन्सेस
यदि उनीहरूलाई यो अन्याय भएको छ भनेदेखि त खालि एक्लो तारा सुन्दास मात्र बोलेर भएन, उनीहरू पनि त आफ्नो हकको लागि अगाडि आउनु पर्ने।
बोल्दैछ, उनीहरू बोल्दैछ, उनीहरूको कोर्टमा केस पनि चल्दैछ। साथै उनीहरूलाई अहिले हामीसित लागेर आउने बित्तिकै निकालिदिन्छ। अस्ति भर्खर मैले यहाँनिर 50 जना जिटिएमा कार्यरत अस्थायी कर्मचारीहरूलाई 50 जनालाई कहाँको कहाँ यी 15 माइलको लागि गर्नेहरूलाई यहाँ के अरे यहाँ सेक्रेटेरिएटमा ड्युटी भनेर 50 जनाको ट्रान्सफर गरेको छ। अहिले फेरि तारा सुन्दाससँग लाग्यो, सिपिएमसँग लाग्यो भने केही त गरिदिँदैन, चाल पाउनु मात्रै पर्छ, भएको कुरा पनि रोकिदिन्छ। तर धेरै दिन छैन, आज होइन भोलि होइन, जनता जति बेला जाग्छ नि त्यति बेला चाहिँ पग्ला कुकुर जस्तो जनताले खेद्छ। हामीले देखेका छौँ है, बङ्गलादेशमा मुख्य प्रधानमन्त्री भागेर गएको नाथे जब दुई चारजना मान्छेले बट्ठाइ देखाएर कति दिन रोक्न सक्छ मान्छेलाई, खुसी खुसी कति दिन गर्नु सक्छ? एक दिन न एक दिन त मान्छे जाग्छ, त्यति बेला चाहिँ भाग्ने ठाउँ लुक्ने ठाउँ पाउँदैन। यसले गर्दा आज सिपिएम पार्टीको तर्फबाट सम्पूर्ण जनसाधारणलाई, सम्पूर्ण कुर्सीमा बसेकोहरूलाई चाहिँ यो अवगत गराउँदैछौँ, जाग, मान्छेलाई, गरिब मान्छेलाई हेप्ने कार्य नगर, उनीहरूको अधिकार देऊ। तिमीहरू चाहिँ राजा होइन, देउता होइन, देउता जस्तो एक्टिङ नगर्नुहोस्।